हेलो एभ्रिवान, सबैमा नमस्ते। यस भिडियोमा यहाँहरूले टप 5 फ्रिल्यान्सिङ वेबसाइटको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Thank you. Hello everyone, आज हामी पाँचवटा बेस्ट वेबसाइट फ्रिल्यान्सिङको लागि हेर्न गइरहेको छौँ। सर्वप्रथम तपाईँलाई फ्रिल्यान्सिङ भनेको के हो र फ्रिल्यान्सिङबाट कसरी पैसा कमाउन सकिन्छ भनेर एउटा सामान्य जानकारी लिनुभएको छैन भने तपाईँ आई बटनमा प्रेस गरेर मैले योभन्दा अगाडि एउटा भिडियो अपलोड गरेको छु, त्यसलाई हेर्नुहोला। र अब सुरु गरौँ पाँचवटा बेस्ट वेबसाइट जसबाट तपाईँ फ्रिल्यान्सिङ गरेर पैसा कमाउन सक्नुहुन्छ। अब यो वेबसाइटको बारेमा भन्नुभन्दा अगाडि म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने फ्रिल्यान्सिङबाट कति पैसा कमिन्छ भनेर पनि कतिले सोध्नुहुन्छ। फ्रिल्यान्सिङबाट यति पैसा कमिने भन्ने हुँदैन, त्यसमा तपाईँ कति काम गर्न सक्नुहुन्छ, त्यसमा तपाईँमा भएको स्किललाई कति प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने कुराले मेजर गर्ने हो। नेपालमा बसेर पनि 1 लाख 2 लाख भन्दा बढी कमाउने पनि हुनुहुन्छ भने 10-15 हजार 20 हजार एकदमै कम पैसा कमाउने पनि हुनुहुन्छ। यस कारणले गर्दाखेरि कति पैसा कमाउने भन्ने कुरा चाहिँ तपाईँ कति डेडिकेसन दिन सक्नुहुन्छ, त्यस पछाडि तपाईँ स्किल तपाईँसँग कति छ भन्ने कुराले मेजर गर्छ। अब सुरु गरौँ पाँचवटा बेस्ट वेबसाइटको बारेमा। म सुरु गर्न चाहेँ अपवर्कबाट, upwork.com, upworks.com भन्ने वेबसाइट छ। अब यो वेबसाइटको बारेमा भन्नुपर्दाखेरि यसमा तपाईँले के के गर्न, यसमा कुन कुन स्किल भएको अवस्थामा युज गर्न सकिन्छ भन्ने कुरा स्क्रोल गर्नुहोस् र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। Web, mobile and software development, design and creative, राइटिङको लागि, सेल्स मार्केटिङको लागि, यहाँ जति पनि छ यहाँ तपाईँ हेरेर यसमध्ये तपाईँ कुनैमा इन्ट्रेस्टेड हुनुहुन्छ, कुनै सिकेर तपाईँ यसमा काम गर्न चाहनुहुन्छ अथवा तपाईँलाई अलरेडी आउँछ भने यसमध्ये कुनै एउटा चुज गरेर तपाईँले यहाँबाट लगइन गर्न सक्नुहुन्छ। तपाईँको जिमेल एकाउन्टबाट तपाईँको इन्फर्मेसन माग्छ, जस्तै तपाईँको एजुकेसनको बारेमा सोध्छ, तपाईँको लोकेसनको बारेमा सोध्छ, तपाईँको जेन्युन इन्फर्मेसनहरू हालेर यो वेबसाइटबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। एउटा बेस्ट वेबसाइट मध्येको यो वेबसाइट हो। त्यसभन्दा पछाडि सेकेन्ड अप्सनमा म भन्न गइरहेको छु। सेकेन्ड वेबसाइटको नाम छ fiverr.com। एकदमै FIVERR, fiverr.com भन्ने वेबसाइट छ। अब यो वेबसाइट भनेको पनि एकदमै अपवर्क र यो वेबसाइटसँग कम्पेरिजन पनि गर्ने धेरै देखेको पाइन्छ। अब कम्पेरिजन भनेको तपाईँको कतिपय धेरै वेबसाइटहरूमा कतिपय कामहरू सिमिलर छन् भने धेरै कामहरू तपाईँको फरक फरक पनि भइरहेका हुन्छन्। जस्तो त्यो वेबसाइटमा भन्दा यसमा फरक केही कुराहरू हुनसक्छ, जस्तै यसमा स्पेसल्ली तपाईँको arts and media, graphic designing, video एडिटिङको कामहरू यसमा तपाईँले गर्न पाउनुहुन्छ। जस्तो तपाईँले युट्युबबाट हेरेर भिडियो एडिटिङ सिकेर तपाईँ यो वेबसाइटमा आएर काम गर्न सक्नुहुन्छ। त्यो वेबसाइट अपवर्क्सभन्दा तपाईँको फाइबरमा चाहिँ धेरै अप्सन्सहरू अझ धेरै यसमा रहेको देखिन्छ, जस्तो डिजिटल मार्केटिङसँग रिलेटेड, राइटिङ एन्ड ट्रान्सलेसन। अब धेरैले फ्रिल्यान्सिङको कामहरू गर्दाखेरि यो ट्रान्सलेसनको बाट गरेको देखिन्छ, जस्तो इङ्ग्लिसबाट नेपालीमा कन्भर्ट गर्ने, इङ्ग्लिसबाट हिन्दीमा कन्भर्ट गर्ने यो कुराहरू छ। एनिमेसनको कुराहरू पनि छ यसमा, एकदमै राम्रो छ। तपाईँ म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो वेबसाइट तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ। त्यसपछि यो वेबसाइटमा पनि तपाईँको जिमेल एकाउन्टबाट पहिला सुरुमा लगइन साइन अप गर्नुहोस्। त्यस पछाडि तपाईँले चाहिँ आफ्नो जेन्युन इन्फर्मेसनहरू हालेर यसबाट पनि तपाईँले आफ्नो करियर सुरुवात गर्न सक्नुहुन्छ। त्यसपछि म थर्ड वेबसाइटको बारेमा भन्न गइरहेको छु, त्यसको नाम हो ट्रुलान्सर। ट्रुलान्सर भनेको स्पेसली यो चाहिँ इन्डियाको वेबसाइट हो। हुन त जहाँ भने पनि हामीले काम गर्ने हो। इन्डिया र यसको कम्पनी, यसको अफिस चाहिँ इन्डिया र अमेरिकामा पनि रहेको छ। ट्रुलान्सरमा चाहिँ तपाईँको स्पेसली के के काम छ भनेर हेर्नको लागि तपाईँले स्क्रोल गर्नुहोस्। यसभित्र डिजाइन एन्ड क्रिएटिभ, ब्लगहरू राइट्स गर्ने, सेल्स मार्केटिङको कामहरू, एसइओ एक्सपर्ट्सको कामहरू, त्यसपछि मोबाइल एप्स डेभलपमेन्टको कामहरू तपाईँ यसबाट गर्न सक्नुहुन्छ। यसको लागि पनि तपाईँले लगइन गरेर जेन्युन इन्फर्मेसनहरू तपाईँले अपडेट गर्नुहोला र यसमा पनि तपाईँले चाहिँ आफ्नो करियर स्टार्ट गर्न सक्नुहुन्छ। त्यसपछि म अर्को वेबसाइटको बारेमा भन्न गइरहेको छु, त्यसको नाम छ फ्रिल्यान्सर। freelancer.com को बारेमा चाहिँ अलिकति यो वेबसाइट चाहिँ एकदमै पुरानो पनि हो। त्यस पछाडि यसमा काम पाउनको लागि एकदमै गाह्रो हुन्छ। अब किन गाह्रो हुन्छ भनेपछि अलिकति यसमा धेरै नै फ्रिल्यान्सरहरू छन्। त्यस पछाडि क्लाइन्टको सङ्ख्या त जहिले पनि फ्रिल्यान्सरको सङ्ख्याभन्दा क्लाइन्टको सङ्ख्या कम भइरहेको हुन्छ। त्यस कारणले गर्दा कुनै एउटा प्रोजेक्ट पाउनको लागि तपाईँको चाहिँ प्रोफाइल हेरिन्छ, तपाईँको चाहिँ रेटिङ हेरिन्छ, तपाईँले काम गरिसकेपछि क्लाइन्टले चाहिँ रेटिङ दिएको हुन्छ र त्यो रेटिङको आधारमा चाहिँ तपाईँले प्रोजेक्ट कतिको पाउनुहुन्छ भन्ने कुरा त्यसमा डिपेन्ड हुने भएको कारणले गर्दाखेरि यो चाहिँ भनेको अलिकति पुरानो पनि हो र यसमा धेरै नै तपाईँको चाहिँ स्किल्सहरू चाहिँ भएको व्यक्तिहरू काम लाग्छ। यसमा सबैभन्दा बढी जस्तो तपाईँको वेबसाइट डिजाइनदेखि लिएर हेर्नुहोस्, यहाँनिर तपाईँको चाहिँ यति धेरै कामहरू, डेटा इन्ट्रीको कामहरू, तपाईँको चाहिँ एकदमै धेरै कामहरू, कुकिङको कामहरू, तपाईँको चाहिँ ट्रान्सलेसनको कामहरू एकदमै धेरैभन्दा धेरै छन्। र यसमध्ये तपाईँले कुनै पनि एउटा टपिक्समा तपाईँलाई इन्ट्रेस्ट लागेको टपिक्स चुज गर्नुहोस्। त्यस पछाडि तपाईँले चाहिँ टपिक्स चुज गरेर चाहिँ एउटा चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसमा काम स्टार्ट गर्न सक्नुहुन्छ। यहाँमध्ये तपाईँले एउटा कुनै पनि टपिक चुज गर्नुहोस्, त्यस पछाडि तपाईँले यहाँनिर काम स्टार्ट गर्न सक्नुहुन्छ। यो पनि एकदमै राम्रो छ, तर यसमा काम पाउन गाह्रो छ। यसको मतलब यो होइन कामै पाइँदैन भन्ने कुरा होइन। यसमा तपाईँले कन्टिन्युटी दिनु पऱ्यो त्यसमा अगाडि बढ्नको लागि होइन। अब म तपाईँहरूलाई अर्को वेबसाइटको बारेमा भन्न गइरहेको छु। त्यो वेबसाइटको नाम हो इन्जिनियर बाबु। इन्जिनियर बाबु वेबसाइट भनेको खासमा चाहिँ स्पेसली इन्जिनियरहरूको लागि भनेर टार्गेट गरेर बनाइएको छ। यसमा यदि तपाईँ इन्जिनियर हुनुहुन्छ भने ग्रेजुएसन गरिसक्नु भएको छ, अथवा तपाईँ कुनै पनि वेबसाइटमा गएर काम गर्नको लागि ग्रेजुएसनको त मतलब हुँदैन, तपाईँले काम गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दा तपाईँ स्पेसली चाहिँ इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो वेबसाइट बेस्ट हुन्छ। यसभित्र तपाईँले चाहिँ इ कमर्सको कुराहरूदेखि लिएर तपाईँको धेरै यसमा इन्जिनियरिङसँग रिलेटेड कुराहरू यसमा बढिरहेको हुन्छ। यसमा पनि तपाईँको एप्लिकेसन डेभलपमेन्ट, वेब डेभलपमेन्टको कामहरू यसमा धेरै नै रहेको छ। र यी भनेको मैले पाँचवटा वेबसाइटको बारेमा भने तपाईँलाई यसमध्ये कुनै पनि वेबसाइटमा लगइन गरेर काम गर्न सक्नुहुन्छ। मेरो हिसाबबाट भन्ने हो भने कुन वेबसाइट बेस्ट छ भन्ने कुरा भन्दा पनि तपाईँले कति काम गर्न सक्नुहुन्छ भन्ने कुराले चाहिँ तपाईँलाई निर्धारण गर्छ। र यो पाँचवटा वेबसाइटहरूमध्ये मेरो आफ्नो पर्सनल एक्सपिरियन्सलाई हेर्दाखेरि चाहिँ मैले फाइबर र अपवर्क्समा काम गरेको छु, बाँकी तिनवटा वेबसाइटमा मैले काम गरेको छैन। यद्यपि पनि एक दुईवटा वेबसाइटमा काम गरिसकेपछि बाँकीमा पनि कस्तो हुन्छ भन्ने कुराको बारेमा नलेज भन्ने पक्कै पनि पाउन सकिन्छ। र यस सँगसँगै म तपाईँहरूलाई एउटा के पनि जानकारी दिन चाहन्छु भने तपाईँहरूलाई यी वेबसाइटहरूले चाहिँ तपाईँले कुनै पनि प्रोजेक्ट लिएर काम गरिसकेपछि 20% भनेको चाहिँ यिनीहरूले लिन्छन् भने तपाईँले 80% पाउनुहुन्छ। त्यस कारणले गर्दा अर्को ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले क्लाइन्टहरू बुझिसकेपछि मात्रै काम गर्नुहोला। कतिपय स्थितिमा तपाईँको क्लाइन्ट राम्रोसँग नबुझिकन राम्रो रिभ्यू नदिने क्लाइन्टहरू हुन सक्छन्, जसको कारणले गर्दा तपाईँको प्रोफोलियोमा अथवा भनौँ प्रोफाइलमा चाहिँ तपाईँको रेटिङ कम भएको अवस्थामा बाँकी प्रोजेक्टहरू पाउने सम्भावना कम हुन्छ। र यदि तपाईँहरूलाई यसमा कुनै पनि एउटा वेबसाइट जस्तै फाइबरमा अथवा तपाईँको चाहिँ अपवर्कमा चाहिँ कसरी एप्लाई गर्ने र कसरी पैसा कमाउने भनेर भिडियो साँच्चीकै त्यो पुरै पुरै प्रोसेस हेर्न मन छ भने तपाईँ कमेन्टमा यस भनेर टाइप गर्नुहोस्, म त्यसको लागि पनि भिडियो बनाउँछु। यहाँसम्म भिडियो हेर्नुभयो यसको लागि thank you so very much. आफ्नो एउटा चुज गरेर आफ्नो बेस्ट स्किललाई समाएर चुज गरेर यसमा अघि बढ्नु होला। Thank you so very much.